काठमाडौँ उपत्यकाका नदी किनारका सार्वजनिक जग्गा मिचेर बनाइएका संरचनाहरूमाथि एक सातादेखि धमाधम डोजर चलिरहेको छ। वर्षौंदेखि अनधिकृत रूपमा निर्माण भएका पक्की घर, टहरा र व्यावसायिक भवनहरू भत्काएसँगै नदी किनारको स्वरूप नै परिवर्तन भएको छ। सरकारले नदी कोरिडोर सौन्दर्यकरण योजना अन्तर्गत यो साहसिक कदम चालेको भन्दै धेरैले समर्थन पनि गरेका छन्। कतिपयले भने नागरिकको उठीवास लगाएको भन्दै विरोध गरेका छन्। सुरुमा सुकुम्बासीलाई व्यवस्थित ठाउँ बनाएर मात्रै डोजर चलाउनु पर्ने तर्क उनीहरूको छ।
डोजर आतंककारी मुर्दाबाद, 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 मुर्दाबाद। डोजर होइन न्याय दे, न्याय दे, न्याय दे।
विष्णुवती, बागमती र धोबी खोलाका किनारहरूमा हिजोका दिनमा देखिने बाक्लो उपस्थिति अहिले भग्नावशेषमा परिणत भएको छ। कतिपय स्थानमा स्थानीय बासिन्दा आफैले सामान सार्दै गरेको देखिन्छ भने कतिपय ठाउँमा सुरक्षाकर्मीको बलमा डोजर चलाइएको छ। काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत सडक किनारा मिचेर बनाइएको धोबीखोला देवीनगर स्थित 7 तले घरमा पनि आइतबार डोजर चल्यो। नगर क्षेत्रभित्रका अनधिकृत संरचना हटाउने क्रममा महानगरले उक्त घरमा डोजर चलाएको हो, तर पुरा घर नभत्काई डोजर फर्काइयो। सामाजिक सञ्जालमा निकै चर्चामा रहेको घरमा डोजर चलाइएको हेर्न सर्वसाधारणको ठुलो घुइँचो लागेको थियो। घरको अगाडि भागले सरकारी जग्गा छोएको भन्दै भत्काइएको थियो। घर धनीले जग्गाको लाल पूर्जा, घरको नक्सा पास र अदालतले यसअघि दिएको आदेश घरको भित्तामै टाँसेका थिए। त्यस्तै विष्णुमती नदी किनारे स्थित काठमाडौँ महानगरपालिका 16 बालाजु, माछापोखरी र तिलगङ्गा क्षेत्रका अतिक्रमित संरचना खाली गर्ने क्रम पनि चलिरहेको छ। कपनको 7 तले, पाथीभरा, तेन्जिङ चोक लगायतका क्षेत्रमा अवैध रूपमा निर्माण गरिएका घर टहरा हटाउने काम पनि भइरहेको काठमाडौँ महानगरले जनाएको छ। अतिक्रमित बस्ती हटाउने क्रममा प्रभावित परिवारलाई किर्तिपुर, बालाजु, भक्तपुर लगायतका क्षेत्रमा रहेका होल्डिङ सेन्टरमा राखिएको छ। त्यहाँ राखिएका भूमिहीन सुकुम्बासीको पहिचान गरी उनीहरूलाई व्यवस्थापन पनि गरिनेछ। त्यस्तै सहरी विकास मन्त्रालयले नदी किनारमा रहेका जोखिमयुक्त बस्तीहरूको स्थानान्तरण प्रक्रियाका क्रममा छुटेका नागरिकलाई सम्पर्कमा आउन आग्रह गरेको छ। आइतबार मन्त्रालयले विज्ञप्ति जारी गर्दै वास्तविक भूमिहीन तथा आर्थिक अवस्थाका कारण आफै व्यवस्थापन गर्न असमर्थ नागरिकलाई दशरथ रङ्गशाला स्थित प्राथमिक दर्ता केन्द्रमा उपस्थित भई सरकारले उपलब्ध गराएको सेवा सुविधाको लाभ लिन अनुरोध गरेको छ। हाल सडकमा अलमलमा परेका नागरिकहरूलाई प्राथमिक दर्ता केन्द्रका रूपमा तोकिएको दशरथ रङ्गशाला उपस्थित भई दर्ता गर्न मन्त्रालयले आग्रह गर्दै वास्तविक भूमिहीन नागरिकको डिजिटल लगत सङ्कलन तथा होल्डिङ सेन्टर मार्फत व्यवस्थापन गर्ने प्रबन्ध सरकारले मिलाएको जनाएको छ। नदीको बहाव क्षेत्र मिचिएका कारण हरेक वर्ष बर्सातमा आउने बाढीले तल्लो तटीय क्षेत्रमा पर्ने जोखिम कम गर्न यो अभियान कोसेढुङ्गा साबित हुने ठानिएको छ। यद्यपि यो अभियान पूर्ण रूपमा विवादरहित र सहज भने भएको छैन। कतिपय नागरिकहरू आफ्नै आँखा अगाडि घर भत्किएको टुलु टुलु हेरिरहेका छन्। भग्नावशेषको बीचमा बसेर आफ्नो अनिश्चित भविष्यको चिन्ता गरिरहेका सुकुम्बासी परिवारको कथा झन मर्मस्पर्शी छ।
Extreme Energy Drink.